यहाँहरू सम्पूर्णमा नमस्कार। यहाँहरूमाझ फेरि पनि म नयाँ भिडियोको साथ आइसकेको छु। आज पनि म यहाँहरूलाई शिक्षा सफ्टवेयरको भित्रको मेनुहरू भन्दा पनि शिक्षा सफ्टवेयर भनेको के हो, यो कसरी बनेको छ, के को लागि युज हुन्छ, कस्ता कस्ता संस्थाहरूले युज गर्न सक्छन् र यसभित्र के के कुराहरू छ भन्ने कुराको जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँ यस च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई मनमा लागेका कुराहरू कमेन्टमा राखिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। अब भने म भिडियो सुरुवात गर्न गइरहेको छु। शिक्षा सफ्टवेयर भनेको के हो त? शिक्षा सफ्टवेयर भनेको एउटा full package school management software हो। तपाईँले स्कुल कलेजमा चाहिने सम्पूर्ण कुराहरू यस सफ्टवेयरमा पाउनुहुनेछ। यो विशेष गरी शैक्षिक संस्थाहरूकै लागि बनेको सफ्टवेयर हो। यो कसरी बनेको छ त भन्दाखेरि यो सफ्टवेयर तपाईँको टेक्नोलोजीको कुरा गर्दाखेरि हामीले VB6 use गरेर यस सफ्टवेयरलाई बनाएका छौँ भने यसको डाटाबेस रहेको छ SQL Server 2014 मा। र यो यसभित्र के के कुरा गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि यसभित्र तपाईँले स्टुडेन्टका रेकर्डहरू, टिचर्सका रेकर्डहरू, तपाईँको स्टुडेन्टको बिलिङ, स्कुलको एडमिनिस्ट्रेटिभ एकाउन्ट, एक्जामिनेसनको सम्पूर्ण कुराहरू, अहिले आएको ग्रेडिङका कुराहरूबाट पनि तपाईँले एक्जामिनेसनका रिजल्टहरू तयार पार्न सक्नुहुन्छ भने यसभित्र पेरोलमा तपाईँले स्यालेरी सिटहरू अटो जेनेरेट पनि गर्न सक्नुहुन्छ र युजर कन्फिगरेसन र डाटा कन्फिगरेसनका कुराहरू छन्। तपाईँले आफैले युजर गराएर काम गर्न सक्नुहुन्छ, आफैले डाटा ब्याकअप लिन सक्नुहुन्छ। एकदमै युजर फ्रेन्डली सफ्टवेयर रहेको छ यो, जसले पनि सजिलो तरिकाले सजिलै रूपमा चलाउन सक्नुहुन्छ। यो सफ्टवेयरको भित्री कुरा गर्दाखेरि म तपाईँलाई सम्पूर्ण जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला त हामीले स्टुडेन्टको सम्पूर्ण रजिस्ट्रेसन गरेर स्टुडेन्टको सम्पूर्ण जानकारीहरू यस सफ्टवेयरभित्र इन्सर्ट गर्न सकिन्छ। त्यस्तै गरेर हामीले टिचर एन्ड स्टाफहरूको जानकारी पनि यस सफ्टवेयरभित्र राख्न सक्छौँ। स्टाफ रजिस्ट्रेसन भनेर रहेको छ। स्टाफ रजिस्ट्रेसनबाट तपाईँले स्टाफको सम्पूर्ण जानकारीहरू पनि यसभित्र राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ हाम्रो एकाउन्टको पार्ट। एकाउन्टभित्र तपाईँले स्टुडेन्टको बिलिङदेखिका कुराहरू लिएर एडमिनिस्ट्रेटिभ एकाउन्टिङका कुराहरू गरेर सम्पूर्ण फाइनेन्सियल रिपोर्ट नै यस सफ्टवेयरले तयार गर्छ भने एक्जामिनेसनको पार्टमा तपाईँले बोथ पर्सेन्टको हिसाबले र ग्रेडिङको हिसाबले बोथ तरिकाले रिजल्ट तयार गर्न सक्नुहुन्छ। बिलिङमा चाहिँ तपाईँलाई कुनै पनि झन्झट हुने छैन। यो IRD मा भेरिफाइड सफ्टवेयर हो। तपाईँ यसको लागि ढुक्क हुनुभयो हुन्छ।
डाटाबेसको कुरा गर्नु पर्दाखेरि डाटाबेस चाहिँ नि तपाईँको अफलाइन बेसमा डाटाबेस आफैले ब्याकअपमा राखेर तपाईँले अरू अरू हार्ड ड्राइभमा, पेन ड्राइभमा राखेर पनि त्यसलाई सेक्योर गर्न सक्नुहुन्छ। र अनलाइनमा जुन हामीले एप्सहरू चलाएका छौँ, एप्समा जाने डाटालाई चाहिँ हामीले आफ्नै सर्भरमा सेक्योर गरेका छौँ र सर्भर हामीले दुई तिन ठाउँमा सर्भर राखेर त्यसलाई अझै सेक्युरिटी दिने काम गरेका छौँ। बाँकी कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो लेटेस्ट अपडेट भनेको मोबाइलमा तपाईँहरूलाई शिक्षाको एप नयाँ हाम्रो अपडेट आएको छ। प्यारेन्ट्सको एप, टिचरको एप र बस एप भनेर तिनवटा एप रहेको छ। गुगल प्ले स्टोरमा गएर तपाईँले शिक्षा एप भनेर हान्नुभयो भने तपाईँलाई तिनवटा एप आउँछ, जुन हाम्रो बिहानी टेकसँगको सहकार्यमा हामीले एप्लिकेसन तयार पारेका छौँ, जसबाट प्यारेन्ट्स एपबाट चाहिँ नि प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीको रिजल्ट, अकाउन्ट, होमवर्क, कम्प्लेन र नोटिसहरू पाउनुहुनेछ र त्यसमा होलिडेका इभेन्टहरू पनि पाउनुहुनेछ। र त्यसपछि अर्को रहेको छ सिम्पल रूपमा तपाईँले एप्सहरू चलाउन सक्नुहुन्न, तपाईँहरूलाई सूचना आदान प्रदान गर्नको लागि सबै ठाउँमा नेटको एभाइलेबल हुँदैन प्यारेन्ट्सहरूकोमा भने तपाईँले SMS system पनि चलाउन सक्नुहुन्छ। SMS system चलाउन चाहनुहुन्छ भने हामीलाई तपाईँको स्कुलको इमेल एड्रेस, आधिकारिक एउटा फोन नम्बर अनि प्यान नम्बर पठाउनु भयो भने तपाईँहरूलाई हामीले SMS सिस्टमको सुविधा पनि दिनेछौँ। तपाईँले एप चाहिँ नि हेर्न चाहनुहुन्छ भने प्ले स्टोरमा गएर शिक्षा भनेर टाइप गरेर हेर्नुभयो भने तपाईँले तिनवटा शिक्षाको एप पाउनुहुनेछ। शिक्षा मात्रै भनेको एउटा छ जुन प्यारेन्ट्स एप हो, शिक्षा शिक्षक भनेर छ जुन टिचरको लागि एप हो। टिचरहरूले त्यसैबाट मार्क्स इन्ट्री गर्न मिल्छ, त्यसैबाट डेली एटेन्डेन्सहरू लिन मिल्छ, त्यसैबाट होमवर्कहरू दिन मिल्छ। त्यस्तै गरी बस एप रहेको छ। बस एप चाहिँ नि को को स्टुडेन्ट चढे, को को स्टुडेन्ट चढेनन्, कुन बसमा चढे, त्यो यावत कुराहरूको जानकारी त्यसबाट लिन सकिन्छ। हस्, शिक्षाको बारेमा आजलाई यति नै। म अन्य कुरा अन्य भिडियोमा भन्ने नै छु। आजको लागि भने यति नै। हस् त, धन्यवाद।